के तपाईको फेसबुक आइडी तपाईको साथसाथ कुनै अरू मान्छेले त चलाइरहेको छैन? सब्स्क्राइब एन्ड बेल आइकनलाई जरुर दबाउनु होला। नमस्ते एन्ड तपाईलाई धेरै धेरै स्वागत छ। आज पनि 2-3 दिनको अन्तरालपछि तपाईहरु आफ्नै च्यानल नेट टच एनपीमा। साथीहरु, तपाईहरु त आफ्नो फेसबुक चलाउनु नै हुन्छ, तर तपाईको फेसबुक कुनै अरू मान्छेले पनि चलाइरहेको हुन्छ। कसै कसैको फेसबुक, म सबैको भन्दैन, धेरै मान्छेको फेसबुक कुनै अरू ह्याकरहरूले या कुनै चोरले यस्तो चलाइरहेको हुन्छ, तर उसलाई थाहै हुँदैन। सो आज म तपाईहरुलाई बताउन जाँदैछु, तपाईहरुको फेसबुक तपाई बाहेक यदि अरू कसैले चलाउँछ भने तपाईलाई कसरी थाहा हुन्छ, अनि यदि तपाईको फेसबुक कुनै पनि ठाउँमा लगइन हुन्छ भने तपाईलाई कसरी थाहा हुन्छ। आज म तपाईहरुलाई बताउन जाँदैछु, यदि तपाईको फेसबुक कहीँ पनि लगइन हुन्छ भने तपाईलाई एउटा मेसेज आउनेछ, तपाईको फेसबुक लगइन भयो भनेर तपाईको फेसबुकको मेसेन्जरमा मेसेज आउनेछ। तपाई त्यसलाई कसरी एक्टिभ गर्न सक्नुहुन्छ, आउनुहोस् हेरौँ मोबाइल स्क्रिनमा। अरे हाँ, एक मिनट है, देखाउनुभन्दा पहिला यदि तपाईको फेसबुक कुनै अर्को ठाउँमा लगइन भएको छ या कुनै अर्को मान्छेले चलाएको छ भन्ने तपाईलाई थाहा हुन्छ भने तपाईले तुरुन्त पासवर्ड या इमेल आइडी आफ्नो सबै बदल्न हुन्छ। यदि तपाईलाई थाहा हुँदैन भने तपाईले केही मतलब राख्नु हुँदैन। सो यो भिडियो मैले तपाईलाई बताउनको मतलब यही हो कि तपाईको फेसबुक आइडी यदि कुनै पनि ठाउँमा लगइन हुन्छ या कुनै अर्को मान्छेले लगइन गर्छ भने तपाईलाई थाहा हुनेछ। सो आउन सुरु गरौँ फेरि पनि मोबाइल स्क्रिनमा।
सो फ्रेन्ड, यदि तपाईसँग फेसबुक एप छ भने तपाई एपबाट पनि यसै तरिकाले गर्न सक्नुहुन्छ। मसँग अहिले एप छैन, म क्रोम ब्राउजरबाट गर्दैछु। जस्तो कि मैले क्रोम ब्राउजर अन गर्छु अनि त्यसै गरेर यदि तपाईसँग फेसबुक एप छ भने फेसबुक एप अन गर्नुहोला। त्यसै गरेर त्यहाँ चाहिँ लगइन गर्नुहोला। लगइन त सायद गरेकै होला तपाईँले। लगइन गरेपछि यो थ्री डटमा क्लिक गरिदिनु होला। थ्री डटमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ यस्तो देखिन्छ, तपाईँलाई थाहै नै छ। अनि यहाँ चाहिँ तल जानु होला। तल गएर चाहिँ यहाँ चाहिँ सेटिङमा जानु होला। सेटिङमा गएपछि यहाँ चाहिँ सेक्युरिटी एन्ड जो यो लगइन भन्ने लेखेको छ यो, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँ चाहिँ तपाईँ यस्तो देखिनेछ। यहाँ फर्स्ट यस्तो छ, choose friends to contact if you are located out भन्ने। त्यसै गरी यहाँ चाहिँ तलको चाहिँ छ where you are located in, मतलब तपाईँले कहाँ कहाँ लगइन गर्नुभएको छ यहाँ चाहिँ सबै देखाउँछ। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ अहिले मेरो लोकेसन मुम्बई इन्डिया देखाएको छ। अनि मेरो मोबाइलको मोडेल नम्बर पनि नाम पनि बताएको छ Xiaomi Redmi 4। अनि त्यसै गरेर एन्ड्रोइड यो माथि देखाएको छ एक्टिभ now क्रोममा भनेर। अनि त्यसै गरेर यदि तपाईँ अरू ठाउँमा पनि लगइन गर्नुभएको छ भने यो सी मोरमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। मैले चाहिँ अरू ठाउँमा लगइन गरेको छैन, सो मलाई चाहिँ देखाइरहेको छैन। अब तपाईँले चाहिँ यहाँ गर्नुपर्ने के छ, तपाईँले गर्नुपर्ने सिम्पली यहाँ चाहिँ यसमा क्लिक गर्नुपर्ने छ। यसमा गेट अलार्ट्स अबाउट अनअथराइज्ड लगइन्स भन्ने जो यो लेखेको छ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँ चाहिँ तपाईँले यो नोटिफिकेसन तपाईँको अफ भएको हुन्छ, सायद तपाईँलाई थाहा छैन होला। यो नोटिफिकेसन मैले अलरेडी अन गरेको छु, सो यहाँ चाहिँ मलाई अन देखाइरहेको छ। यसमा क्लिक गरेर सिम्पली यो गेट नोटिफिकेसनमा क्लिक गरेर यसरी क्लिक गरेर अनि यहाँ चाहिँ सेभ गरिदिनु होला। अनि त्यसै गरेर यो सबै मेसेन्जरमा पनि अन गरिदिनु होला, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यसै गरेर इमेल आइडीमा पनि तपाईँ अन गरिदिनु होला। यस्तो गरिदिनु भयो भने तपाईँको फेसबुक अकाउन्ट, तपाईँको इमेल आइडी जहाँ पनि तपाईँ लगइन गर्नुहुन्छ, जसले पनि लगइन गर्यो भने तपाईँलाई पहिले नै मेसेज आइहाल्नेछ मेसेन्जरमा, तपाईँको फेसबुक आइडी यहाँ चाहिँ लगइन भयो, तपाईँ हो कि होइन भनेर त्यहाँ चाहिँ मेसेज आउनेछ। त्यस्तो गर्दा चाहिँ तपाईँले त्यहाँ चाहिँ यदि तपाईँ हुनुहुन्न भने त्यसलाई चाहिँ त्यो पासवर्ड बदलेर या त्यहाँबाट लगआउट गरेर तपाईँले आफ्नो अकाउन्टलाई सिक्योर गर्न सक्नुहुन्छ। जस्तो कि यहाँ चाहिँ त्यो लेखेकै छ इङ्ग्लिसमा, तपाईँ पढ्न सक्नुहुन्छ। If you get an alert from an unfamiliar location or browser, you will be able to reset your password and secure your account. तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ अरू इमेल आइडी र अरू फोन पनि तपाईँ यदि आफ्नै यही एकाउन्टमा एड गर्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर तपाईँ एड गर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। सो तपाईँहरू यसरी नै आफ्नो फेसबुक अकाउन्टलाई सिक्योर गर्न सक्नुहुन्छ।
यो भिडियोलाई सेयर गरिदिनुहोस् हर फेसबुक युजरलाई, हर नेपालीलाई, जसले फेसबुक युज गर्छ, सायद त्यसलाई थाहा छ, सायद त्यसलाई थाहा छैन। त्यो यदि तपाईँले यसरी सेयर गर्नुहुन्छ भने जसलाई थाहा छैन त्यो मान्छेलाई अवश्य पनि जानकारी मिल्छ। अनि तपाईँहरू जोक, चुटकुला, दुनियाँदारी सबै सेयर गर्नुहुन्छ, तर यस्तो आफ्नो समाजलाई सिक्योर गर्ने, आफ्नो साथीहरूलाई सिक्योर गर्ने यस्तो भिडियोहरू पनि सेयर गरिदिनुहोस्। मेरो यही एउटा रिक्वेस्ट छ तपाईँलाई। यदि सब्सक्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँलाई नोटिफिकेसन आउने छैन अनि तपाईँको मेरो अपकमिङ भिडियो सायद तपाईँलाई नमिल्न सक्छ। सो सब्सक्राइब गर्नु होला। अनि यसरी बार बार आएर भिडियो हेर्नको लागि अनि मसँग जोडिरहनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Subscribe now. Subscribe now. Subscribe now. Subscribe now.